हास्य रसले, हास्य प्रस्तुतिले बनाउन माहौल गरम, हास्य प्रस्तुतिले बनाउन माहौल गरम, उनी छैनन् कोही भन्दा कम। Please let's welcome on the stage multi talent comedian Subodh Gautam. एकपल्ट जोरदार ताली बजाइदिनु सबैले, सबैले प्लिज। Thank you.
नयाँ वर्षमा नयाँ नयाँ योजना बनाई भयभरको बुद्धि खनाई, नयाँ वर्षमा नयाँ नयाँ योजना बनाई भयभरको बुद्धि खनाई, पुराना गर्लफ्रेन्ड भगाउँछु, नयाँ यहीसँगले मेरै पछि लगाउँछु। यही नै मेरो नारा हो। ताली चाहिँ बजाउनु पर्यो, होइन यो के पारा हो। नयाँ वर्षमा नयाँ नयाँ हर्ष छ, नयाँ वर्षमा नयाँ नयाँ हर्ष छ, जिन्दगीमा एकपछि अर्को सङ्घर्ष छ, हर्षको बेला हर्षै छाओस्, सङ्घर्षमा सामना। नव वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। नव वर्ष 2082 को शुभारम्भ साँझ सांस्कृतिक संस्थानले आयोजना गरेको र पर्यटन बोर्डले प्रवर्धन गरेको अनि पञ्जीकरण विभाग सायद मैले ठ्याक्कै भन्न जानिनँ होला, तर पञ्जीकरणको सहकार्यमा भएको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका आजका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मान्य श्री बद्री पाण्डे मन्त्रीज्यू, त्यसै गरी सांस्कृतिक संस्थानका महाप्रबन्धक श्री किरण बाबु पोन्ज्यू, उहाँ असाध्यै लोकप्रिय युवा महाप्रबन्धक पनि 65 वर्षको इतिहासमा एउटा छुट्टै इतिहास बनाउँछु भनेर उहाँ लागि पनि रहनु भएको छ। राष्ट्रिय माइजू अगाडि देखिरहेको छु। थुप्रै साथीहरू अब माथि पनि हुनुहुन्छ। पूर्व कर्मचारीदेखि लिएर गएर यहाँ अग्रज कलाकार मेरा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सम्पूर्ण कलाकार साथीहरू सबैलाई मेरो एकमुष्ट नमस्कार टक्राउन चाहन्छु। मुना मदनमय भयो आजको कार्यक्रम, मलाई त्यस्तो लाग्छ। यही देशमा बसोस्, काम गर्छु भनोस्, काम पाओस् युवाले, काम खोज्न भनी खाडीमा छिर्नु नपरोस् युवाले। भोट माग्ने आउँछ त्यो गाउँमा फेरि फर्केरै मर्दैन, सृजनशील युवा यही देशमा बस्नु पर्छ कि पर्दैन। मैले मात्रै बोलेर हुँदैन, नेपाल सरकारका वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई नि मैले माइक थमाइदिइहालेँ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। किन लाग्छ भन्दाखेरि सांस्कृतिक संस्थानलाई मात्रै हुन्छ त नयाँ वर्ष? नयाँ वर्षको शुभारम्भ के संस्थानले मात्रै गर्नुपर्छ? अरूले पनि कार्यक्रम गर्दा हुन्छ। र म यहाँ दोषारोपण गर्न, एउटाको कमजोरी देखाउन म यहाँ आएको होइन, नयाँ वर्षको शुभकामना दिन आएको हुन त मेरो शुभकामनाले तपाईँको जिन्दगीमा काम गर्छ कि गर्दैन मलाई थाहा छैन। मैले के चाहेको छु भने अबको 5 वर्षभित्र मेरै नेतृत्वमा सरकार चलिरह्यो भने नेपाल युरोपभन्दा अगाडि जानेछ भनेको तपाईँहरू हाँस्नुहुन्न त के हो? युरोपभन्दा अगाडि जान्छ भनेको अस्ति एकजनाले भन्नुभयो कि अब नेपाल र भारत र चिनको बिचमा नेपाल रहँदैन भन्ने कुरा पनि उहाँले गर्नुभयो। त्यसो भन्न खोजेको होइन, मैले विकास र समृद्धिमा फड्को मार्छ, त्यो ढङ्गले अगाडि जान्छ भनेको। त्यसरी बुझिदिन म अनुरोध गर्न चाहन्छु महाप्रबन्धकज्यूलाई पनि र संस्थानका अध्यक्ष अशोकज्यूलाई पनि म यही नै अनुरोध गर्न चाहन्छु। सबैका लागि मैले यो भन्न खोजेको हो। र नयाँ वर्ष समृद्धिको वर्ष बन्नेछ, नयाँ वर्ष सफलताको वर्ष बन्नेछ, यो हामी अपेक्षा गर्न सक्छौँ। क्यामेराम्यान भाइलाई यता पनि खिच्न म अनुरोध गर्न चाहन्छु। ठुल्ठुला क्यामेरा मगाइएको छ यो वर्ष, अझ राम्रो होस्, युट्युबमा पनि भ्यू जाओस् भन्ने चाहना छ संस्थानको। युट्युबको स्थापना पनि संस्थानले गरेको छ। अहिलेकै महाप्रबन्धकको ज्यूको नेतृत्वमा यही संस्थानका कलाकार कर्मचारीको सहयोगमा, अन्य नेपाल सरकारका कर्मचारीहरूको सहयोगमा त्यसरी गरिएको छ। र डाटा रहोस्, जसरी पञ्जीकरणले व्यक्तिगत घटनाको सूचना दर्ता अनिवार्य रूपमा गर्नुपर्छ भनेको छ, त्यसै गरी संस्थानले पनि यहाँ भएका कार्यक्रमहरूको अनिवार्य अभिलेख राख्नुपर्छ भन्ने तवरले यो कार्यक्रमलाई, यी क्यामेराहरूलाई ल्याउने यहाँ निरन्तरता दिएको छ। यो एकदमै सराहनीय काम छ, यो प्रशंसनीय काम छ।
यही भन्नका लागि म यहाँ आएको हुँ। धन्यवाद। माइक म प्रचण्डजीलाई दिन चाहन्छु।
निश्चित रूपमा सबै ठाउँमा हाँस्नै पर्छ भन्ने पनि छैन। अघिल्लो प्रस्तुतिमा जुन तपाईँले हेर्नुभयो, पञ्जीकरणको सूचना, घटनाको दर्ता, व्यक्तिगत घटनाको दर्ता गर्ने सम्बन्धमा एउटा सूचनामूलक कार्यक्रममा पनि बडो आकर्षक ढङ्गले जुन तपाईँले प्रस्तुत गर्नुभयो, यो हेर्दै गर्दा मलाई के लाग्यो भने आज यदि हात तपाईँ नै गर्नुहोस्, मैले यहाँ स्ट्यान्ड लगाएको छैन, मैले के बुझेँ भन्दा किरण बाबु पुनजी आजै सबैभन्दा बढी खुसी हुनुभएको हुनुपर्छ कलाकारहरूको प्रस्तुति देखेर, र बहुविधागत क्षमता र दक्षताले भरिपूर्ण भएका कलाकार तपाईँले पाउनुभएको रहेछ। एउटै व्यक्ति चाहिँ नाचमा पनि उत्तिकै, गायनमा पनि र नाटकमा पनि विभिन्न पात्रको भूमिका उत्तिकै जीवन्त। यस प्रकारको प्रस्तुति देख्न पाउँदा हामी सबैलाई खुसी नलाग्ने कुरै भएन र कलाकारहरूलाई पनि लाग्यो होला बल्ल आज हामीले काम पायौँ, तपाईँले खाएको तलब भत्ता पच्यो, अब चिन्ता गर्नु पर्दैन, ताल मिलेको छ। यही ढङ्गले नै तपाईँहरूको विधागत विकास पनि हुँदै जाओस्। नयाँ वर्ष ओलीजीले भने जस्तो समृद्धिको वर्ष त त्यस्तै हो, त्यो निकै गाह्रो छ। अघि तपाईँले हेर्नुभयो टाउकोमा फुल लगाएको एउटा पात्र देखिन्थ्यो, हेर्दाखेरि त बाहिरी आवरण फुल लगाएको बडो सुन्दर देखिन्छ नै। मैले उहाँलाई चाहिँ किटान गरेर भन्न चाहिनँ, तर बाहिरी आवरणमा फुल लाउँदैमा उसको सोच फुल जस्तो सुन्दर छ भन्ने विश्वास गर्न सकिन्न। नेतृत्वमा बस्ने साथीहरू भित्र गोबर भरिएको दिमाग लिएर हिँड्नुहुन्छ, त्यही कारणले गर्दा विकास र समृद्धि त्यति नजिक र त्यति सहज छ जस्तो मलाई नलागेको हो। तथापि म आज राष्ट्रिय नाचघर यो सांस्कृतिक संस्थानको मञ्चमा उभिएर भन्न चाहन्छु, मने त यो नाटकै हो। यो म के चाहन्छु भन्दा नयाँ वर्ष नयाँ जिम्मेवारीको वर्ष बनोस्, आनन्दको वर्ष पनि बनोस् र नयाँ वर्ष एउटा उपलब्धिको र निकै ठुलो सम्भावनाको वर्ष बनोस् भन्ने म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। अहिले हामीहरू सांस्कृतिक संस्थानमा उपस्थित भएका छौँ। हामी सकेसम्म 2:30 बजे नै उपस्थित हुने योजना थियो, तर कुर्सीमा ल्याएर साथीहरूले नेपाल सरकारका सहसचिव, नेपाल सरकारका उपसचिव बस्ने ठाउँ भनेर टाँसिदिनु भएपछि हामीलाई ठाउँ छैन, हामी फर्क्यौँ। ठिक छ, अन्ततोगत्वा तपाईँहरू पनि आउनुभयो, कार्यक्रम पनि हेर्नुभयो। मुना मदनका फ्यानहरू यतिखेर घर गएर सुतिसके होलान्। पञ्जीकरणको कार्यक्रम हेर्न आउने कर्मचारी पनि अब जाने जाने बेला भइसकेको छ। नाचघरका जे जति कर्मचारी हुनुहुन्छ तपाईँलाई म भित्रै अर्को छुट्टै कार्यक्रम पनि देखाउन सक्छु। जे होस्, नयाँ शुभारम्भ साँझको पनि एउटा परम्परा तपाईँले बसाउनु भएको छ र खास गरी महाप्रबन्धक एउटा नयाँ सोच लिएर आउनु भएको छ। यो नयाँ वर्षमा नयाँ काम गर्ने हो। साथीहरूको ताल हेर्दा पुरानै वर्ष फर्काउनुहुन्छ कि जस्तो देखिन्छ। नेपाली राजनीतिका नेताहरूको कुरा हेर्ने हो भने, उहाँका प्रवृत्तिहरूको कुरा हेर्ने हो भने पुरानो वर्ष फर्किन खोज्छ। त्यसो हुनाले संस्कृतिको पनि प्रवर्धन गर्ने ठाउँ यही हो। हामीले भ्रष्टाचार गर्ने प्रवृत्तिको पनि, यस्तो संस्कृतिको पनि अन्त्य गर्नुपर्ने भएको छ। त्यसको लागि उदाहरणीय काम गर्नको लागि हाम्रो सांस्कृतिक संस्थान छ, हामी गर्वले भन्न सक्दछौँ। तर अहिले टिकटकमा 24 घन्टा लाइभ बस्नेहरू पनि छन्, त्यो पनि एउटा संस्कृति हो। त्यसो हुनाले हाम्रो समयको सही सदुपयोग गर्ने वर्ष पनि बनोस्। 2082
म यो शुभकामना दिन चाहन्छु। धन्यवाद।
वास्तवमा भन्ने हो भने हाहाहाको कुरा होइन, म गम्भीर कुरा तपाईँलाई बताउन यहाँ आएको छु। अतिथि विशेष अतिथि विशिष्ट अतिथिहरू, कुनै दिन म पनि यहाँ अतिथि भएर बसेको थिएँ प्रमुख अतिथिकै रूपमा। गमक्क परेर आफूलाई केही तनाव नलिकन कार्यक्रम हेर्नुको मजा छुट्टै हुन्छ। माइक हातमा समातेर अगाडि आएर उभिएपछि हाहा र हिहीको कुरा बन्द हुन्छ। राष्ट्रिय नाचघर भनेर हामीले 32 सालदेखि लगभग भन्न छोडेका छौँ, तर पनि त्यही भन्न आउँछ मुखमा। एउटा इतिहास छ, 16 सालमा 2016 सालमा सांस्कृतिक संस्थानको स्थापना भएको थियो। असार 5 गते हामी अर्को कार्यक्रम गर्नेछौँ र एक अर्काप्रतिको ऊर्जालाई हामीले ठिक ढङ्गले अगाडि बढायौँ भने मात्रै संस्थानले सही ढङ्गमा मार्ग निर्देश गरेर अगाडि बढ्न सक्नेछ। यो कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। र खास गरिकन कर्मचारीहरूले उपदान पाउने गरेर वर्षौँसम्म घाटामा गएको संस्थानलाई अहिले महाप्रबन्धकज्यूकै अग्रसरता र उहाँको नयाँ सोच र नेतृत्वको कारण करोडौँ रुपियाँ फाइदामा पनि आएको छ। यो निकै ठुलो उपलब्धि हो भन्ने कुरा हामी सबैले सम्झनु पर्दछ, सबैले मनन गर्नु पर्दछ। र म स्पष्ट रूपमा एउटा विचार के राख्न चाहन्छु भने नेपालमा धेरै किसिमका झैझगडा, द्वन्द्वकारी शक्तिहरू, तिनकुने घटनाहरू विभिन्न जो भइरहेको छ, निकै दुःखदायी कुरा छ। र यसको अन्त्य गर्नका लागि 2082 को जुन नयाँ वर्षले नयाँ राजनीतिक शक्ति, एउटा नयाँ राजनीतिक विचारको शक्ति छ, एउटा पूर्व राजावादी र राज संस्था राष्ट्रवादी मोर्चा, काङ्ग्रेस, एमाले सबै चार थरी राजनीतिक शक्तिहरू एउटै टेबलमा बसेर हाम्रा समस्याहरू के हुन् भन्ने कुरामा पनि छलफल गर्नुपर्छ र जसको सरकार बन्छ एउटा राष्ट्रिय नीति तथा कार्यक्रम, साझा कार्यक्रम बनाएर हामी अगाडि बढ्नुपर्छ। त्यतातिर पनि हाम्रो ध्यान जाओस् भन्ने पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। उहाँलाई धन्यवाद। अब चाहिँ हेर्नुहोस्, यहाँ तपाईँलाई मैले तपाईँकै लागि यो मैले छुट्टै थपेको हो। हेर्नुहोस्, तपाईँले ढुङ्गा हान्नुहुन्छ भने खतरा छ मलाई। तपाईँ एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता हुनु भनेको ठिक भएन। हेर्नुहोस्, किन भन्दा बर्मज्याको पेडा पसले जस्ता कम्युनिस्ट पार्टीहरूले नेपालमा केही उन्नति गरेका छैन। उही पुरानो बाजेको पेडा पसल, पुरानो बाजेको पेडा पसल, असली बाजेको पुरानो पेडा पसल भनेर नेपालमा अब राजनीति हुँदैन। त्यस कारणले गर्दा म यहाँहरूलाई भन्न चाहन्छु कि 2082 यो शुभारम्भ साँझ पनि भएको हुनाले र मुना मदनको जुन नाटक तपाईँले हेर्नुभयो, त्यहाँनिर मदनका साथीहरूले उसलाई धोका दिएका छन्। हेर्नुहोस्, एउटोले भनौँ हैजा लाएर उतै मरो भन्न लगाइदिन्छ, त्यही साथीले सँगसँगै लिएर पनि आउनु सक्दैन। त्यसो भएको त्यही किसिमको कुरा भएको हुनाले गर्दा हामीले साथी कस्तो पायौँ भन्ने पनि हो। र यी नमिलेका नमिलेका जस्ता देखिन्छन्, लास्टमा गएर मिलिहाल्छन्। र तपाईँहरू पनि संस्थान र नेतृत्व र कर्मचारीहरू पनि नमिल्या जस्तो गर्ने होइन, मिलेरै हातमा हात काँधमा काँध मिलाएर अगाडि जानुपर्छ। एकलाई अर्काको सपोर्ट चाहिन्छ नै। र बाह्रवटा शाखा, गायन शाखा, नृत्य शाखा लिएर 12वटा जे जति शाखा छन् सबैले आफ्नो आफ्नो जिम्मेवारीलाई सम्झौँ र संस्थानका आगामी कार्यक्रमहरूलाई पनि सफल बनाऊँ। यही नै शुभकामना दिन्छु। धन्यवाद।
देऊ देउमा जे देऊ अघि कहाँ छुट्यो म थाहै पनि छैन। यहाँ तातो साह्रो काङ्ग्रेसको मान्छे पनि आएको रहेछ, मलाई थाहै थिएन। अहिले चाहिँ कुरा के छ भनेदेखिलाई विश्वासको सङ्कट छ। हेर्नुहोस्, विश्वासको सङ्कट, बुढाको बुढीलाई विश्वास छैन, बाउको छोरालाई विश्वास छैन। त्यहाँ हेर्नुहोस्, त्यहाँ बाउले छोरालाई भन्यो, छोरा राम्रोसँग पढ, भोलि गएर डाक्टर बन्नुपर्छ भनेर बाउले छोरालाई भन्छ। छोरो के भन्छ, म युट्युबर बन्छु, तपाईँको रियाक्सन भिडियो खिचेर युट्युबमा हालिदिन्छु।
अब बुढेसकालमा अस्पताल लानुपर्ने छोरो टिकटक चलाएर बसेको छ। त्यस कारणले विश्वासको सङ्कट छ। विश्वास एक अर्कामा विश्वास हामी बढाउँ, त्यही ढङ्गले अगाडि बढाउँ। विवाह, जन्म मृत्यु विवाह, त्यसै गरी चाहिँ नि सम्बन्ध विच्छेद गरिहाल्ने कुरा छैन अहिले मेरो। र चाहिँ नि मृत्यु दर्ता सबै कुराहरू चाहिँ नि ओडाको पञ्जीका अधिकारीकोमा गएर गर्नुपर्छ, समयमै गर्नुपर्छ, 35 दिनभित्र गर्नुपर्छ। त्यतिखेर पैसा लाग्दैन, कारबाही परेर कोही पनि ठुलो हुँदैन भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। बुझ्नुपर्ने कुरा यति हो। धन्यवाद, धन्यवाद।
भ्रष्टाचार गरे एउटा महल हुन सक्छ, बन्द गरौँ आजै अर्को पहल हुन सक्छ। जनताको कर विकासमा लगानी गरियो भने मात्रै यो देशको समस्या हल हुन सक्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। एकपल्ट जोरदार ताली बजाइदिनु सबैजनाले फेरि पनि हाम्रो सुवोध गौतमज्यूको लागि।